दर्शकवृन्द, आज हामी प्रदेश नम्बर ३ अन्तर्गतको नमोबुद्ध नगरपालिकामा आइपुगेका छौँ।
म गलत गर्ने छैन, म भ्रष्टाचार गर्ने छैन, म तपाईँहरूको साथमा छु प्रतिज्ञा गरेँ। हो?
सरकारी विद्यालयको गुणस्तर खस्कँदै गएको छ। विद्यार्थीकै अभावले विभिन्न स्कुलहरू नै बन्द भएको अवस्था आएको छ।
टिचरहरूले हेलचेक्र्याइँ गरेको जस्तो देखिन्छ। आफूलाई आउनुपर्ने तलब आइहाल्छ, विद्यार्थीहरूको पढाइसँग ध्यान नदिएको जस्तो देखिन्छ।
गुणस्तरको सवालमा आफूलाई अब्बल दर्जाको प्राइभेट स्कुलको रूपमा जसले घोषणा गरिरहनु भएको छ त्योभन्दा राम्रा स्कुलहरू हाम्रो नगरभित्र छन्।
हाम्रो विद्यालय वरपर बाटोघाटो धेरै फोहोर रहेको छ। गाडी आउँदाखेरि त्यो धुलोहरू उडेर फोक्सोमा समेत असर परेको छ, जस कारणले गर्दाखेरि यो गाडी आएको भन्दा त नआएको नै बेस भन्ने पनि भावना रहेको छ।
यो वर्षको बजेटमा त्यो बाटोलाई स्तरोन्नतिको लागि राम्रो पैसा राखिएको छ।
योजना छनौट कार्यक्रममा चाहिँ बालबालिकाहरूलाई पनि समावेश गरिएर चाहिँ बालबालिकाहरूको के कस्तो योजनाहरू छ तिनीहरूलाई पनि हामीले चाहिँ टिपाएर पठाएका छौँ।
त्यो अनि योजनामा परेको छ?
र अहिलेसम्म परेको चाहिँ छैन।
योजना बनाउन लाउनुहुन्छ तर पार्न चाहिँ पार्नुहुन्न भन्नुभयो नि त, हो यो साँच्ची हो?
भाइ अलि अन्यलमा रहेको जस्तो लाग्यो मलाई।
एसईई परीक्षा दिनको लागि टाढा टाढा जानु पर्दछ। 10-15 दिन अगाडिदेखि नै विद्यालयभन्दा टाढा कोठा लिएर बस्नुपर्ने अवस्था छ।
म दाप्चा पढ्न जान्थेँ, भाइ बहिनीलाई सानो कुरो सुनाएँ, खाजाको पोको गाह्रो हुन्छ कि भनेर रुखमा झुन्ड्याएर गयो, आउँदाखेरि कौवाले बोकिया हुन्थ्यो। त्यो अवस्था त अब छैन।
उहाँले बोले जति सबै काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ।
100मा दिनु पर्यो भने मेयरज्यूलाई कति प्रतिशत दिनुहुन्छ?
80, 90%।
मेयरज्यू सक्नुहुन्छ 100मा पुग्न?
उठेका भन्दा पनि धेरै राम्रा कुराहरू तपाईँहरूको बिचमा पस्कन कोसिस गर्नेछु। म जनताबाट निर्वाचित मान्छे, पेन्सन मेरो के हो? पैसा होइन। पेन्सन काम गरेर देखाएर तपाईँहरूको स्याबासी लिने हो।